देख्न सक्नुहुन्छ है, फेरि पनि आज रोल्पादेखि घोराइ फर्किसकेको है। देख्न सक्नुहुन्छ यो भाइहरूले त पाइप क्रस गरिसके। देख्न सक्नुहुन्छ यसो ल हामी चाहिँ यो गाडी चाहिँ देख्न सक्नुहुन्छ हामीलाई बसले त छोड्यो होइन, प्याक भएर नगएको। अब अटोदेखि होल्दै देख्न सक्नुहुन्छ बल्ल बल्ल बस स्टेसन आइपुग्यो। देख्न सक्नुहुन्छ है हामी चाहिँ अब यहाँदेखि ल टक्क लाएर। अहिले चाहिँ मलाई एकदम धेरै सब्सक्राइबको खाँचो छ। हजुरहरूले चाहिँ म चाहिँ अरूभन्दा पनि बेटर गर्न चाहन्छु क्या, र हजुरहरूले चाहिँ मलाई सपोर्ट गर्नुपर्ने हुनेछ। सपोर्ट चाहिँ मलाई मेरो च्यानललाई सब्सक्राइब गरिदिनु पर्नेछ। र अहिले चाहिँ होइन हजुरहरूले जति सपोर्ट गर्नुभयो मैले पनि त्यति बेटर नै गर्ने हो नि होइन। अब हजुरहरूले सब्सक्राइब गरिदिनु भएन सपोर्ट। हेलो नमस्ते, सबैजना सन्चै हुनुहुन्छ? I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै छु भन्नुपर्छ है। सो देख्न सक्नुहुन्छ अनि रोल्पा आएको चाहिँ आज नेक्स्ट डे होइन। आज भ्लगमा के के हुनेवाला छ म देखाउने नै छु होइन। देख्न सक्नुहुन्छ है फेरि पनि आज रोल्पादेखि घोराइ फर्किसकेको है। आज घोराइ गएर आज चाहिँ अगाडि देख्न सक्नुहुन्छ फुपू, ठुलो मम्मी अनि बाबु, दिदी अनि म अनि एउटा अगाडि छ क्या भाइ। अनि हामी चाहिँ गइरहेछौँ। अब यहाँदेखि बस स्टेसन भेट्न त अलि हिँड्नुपर्छ नि त, अलि उतै छ कि बाटो चाहिँ मेन रोड चाहिँ, अनि त्यतै गएर बस चढ्नुपर्छ। अहिले चाहिँ हामी हिँडिरहेछौँ भनौँ न। ल फुपूले त खतरा बोकिदिरहेको, खै यता हेर्नु त। अब यहाँदेखि चाहिँ हामी गएको होइन। अलि आजको क्लिप्सहरू के के हुनेछ म देखाउने नै छु। सो देख्न सक्नुहुन्छ काफल त सिधै छ त, ल काफलै छैन नि, काफल सिधा।
काफलको पात त।
अब पात खाने। ल देख्न सक्नुहुन्छ। अब क्या के फल्थ्यो यहाँ? ल हिँडिरहेको क्या हामी चाहिँ। ल गाउँघरको बाटो यस्तै त हो नि होइन, देख्न सक्नुहुन्छ। जिउस रमाइलो आइरहेछ भनौँ न। एक्लै भएको भए त झ्याउ लाग्थ्यो होला, ग्रुपमा अनि दिदीहरूसँग हिँड्दाखेरि रमाइलो हुन्छ। हिँड्दाखेरि एक्लै हिँड्दा त झ्याउ लाग्छ, पुगिहाल्छ बिस्तारै गएपछि होइन। सो आज चाहिँ म चाहिँ घरै आउँदै हो क्या होइन। कस्तो हुन्छ हेरौँ होइन, के हुन्छ आजको क्लिप्स कस्तो भइरहेछ। खै खै यता देखाउ न। यता यो नपाकेको नास्पति खाइरहेको यसले।
राम्रै भइरहेछ। चोरेर।
यता दुईजनाले पो रहेछ त अनि।
के नास्पति?
कस्तो हुन्छ?
देख्नुहुन्छ गाइस, कति मिठो छ।
पुदिना खै कस्तो छ अरे?
मिठो।
मिठो। दिदीले नि खाइदिरहेको। ल
हामी चोर्ने चोरेर खान्छौँ त।
ल गाउँघरको बाटो त होइन अफरोड त यस्तै छ। देख्नु हामी चाहिँ गइरहेछौँ अहिले। पारी जाने के त्यहाँ देखिरहेको त्यहाँ जाने हो। अहिले त ठिकै छ बाटो, यो छ होइन, सिधै छ भनौँ न। अहिले पारी पुगेपछि चाहिँ उकालो चढ्नुपर्छ हल्का, त्यही त हो गाउँघरको बाटो, उकालो ओह्रालो त भइहाल्छ नि। टक्क गइरहेछौँ भनौँ न। कहाँ गयो त्यो एउटा भाइ? अगाडि पुगिसकेको छ एउटा, त्यो त्यहाँ अगाडि पुगिसक्यो हामी चाहिँ। ल यत्रो हिल्लाएपछि लोटिने त नि हिल्ला झन्डै खुट्टा मर्क्यो। अहिले बस स्टेसनमै नपुगेर खुट्टा फेरि बोकेर लग्नु पर्ला, खुट्टा मर्केर। कस्तो भइरहेछ दिदी?
एकदम रमाइलो, खुट्टा दुखिरहेछ।
ए हो, ल तिमी छिटो आऊ नि त, अनि कहाँ माथि माथि गएको? ल देख्न सक्नुहुन्छ खतरा देखिँदो रहेछ भ्यू, आमामामा। ल म गाउँघरको भ्यू देखाउने नै छु। सो यहाँ आउँदाखेरि चाहिँ म होइन गाउँमा बस्दाखेरि चाहिँ गाउँघरको भ्यू देखाउन पाएन, किनकि मैले भ्लग नै बनाइनँ क्या। अब चाहिँ जाडा र आधा मात्रै भयो, ठिक छ। म अर्कोचोटि आउँदाखेरि अवश्य देखाउने नै छु होइन। मेरो गाउँ त देख्नुभयो होला हजुरले पनि। अब लगभग यहाँदेखि कति लाग्छ, 40 मिनट त, 40 मिनट होइन आधी घन्टा त लाग्छ होइन यहाँदेखि बस स्टेसन पुग्न क्या। अब त्यसपछि चाहिँ हामी त्यहाँदेखि बस चढ्ने हो, अनि हेरौँ होइन कति बजेको। अहिले चाहिँ खै ठ्याक्क कति बजिरहेको छ दिदी?
बज्यो 10।
10 बजिरहेको छ अहिले चाहिँ। अब हामी लगभग 10 बजीको, 10 बजीको र
बजिगयो होइन, 9:46 गएको छ।
हेर्नु 9:46। ल अब कति बजी गाडी भेट्नु त?
मिनट गएको छ।
ल ल गइहाल्यो रे गाडी।
10:30 बजीको गाडी होइन र?
अब त त्यही हो, 12:30 बजी जाने भइहाल्यो।
अब 12 बजीको गाडी।
ल देख्न सक्नुहुन्छ भ्यू त आमामा गाउँघरको कस्तो लाग्यो यसो कमेन्ट हान्नु होला होइन। टक्क खतरा भएर छ भ्यू, हेर्न सक्नुहुन्छ भ्यू, गाउँघरको भ्यूहरू। खेतै खेत छ क्या यहाँ त, भए पनि उकालो ओह्रालो त छ होइन, तर खतरा छ भ्यू चाहिँ। ल देख्न कस्तो लाग्यो मेरो गाउँ यसो कमेन्ट गर्नु होला होइन।
सो अहिले चाहिँ हिँड्दै कस्तो उकालो ओह्रालो छ नि त, हिँड्दै भ्लग बनाउन अलि कस्तो गाह्रो गाह्रो हुन्छ। सो म उता गएर भेट्छु। सो इन्जोय गर्नुहोस् भिडियो हेरेर होइन। देख्न सक्नुहुन्छ यो भाइहरूले त पारि क्रस गरिसके, यहाँ ठुलो मम्मीहरू हुनुहुन्छ, अनि लास्टमा दिदी र म छौँ कि दुई तिनजना ग्रुप भएर हिँडिरहेछौँ हामी चाहिँ होइन। अलि छिटो हिँड्ने अगाडि, अलि अलि छिटो हिँड्ने अगाडि, ल कम हिँड्ने चाहिँ पछाडि क्या हामी चाहिँ। ल होइन, हेर न पारि त्यहाँ चटक हेरौँ न के बोकेर हामीभन्दा पनि भारी बोकेर पनि कति चाँडो हिँड्नु भएको छ होइन। त्यही त हो, हिँडिरहेछौँ। बाटो देख्न सक्नुहुन्छ गाउँघरको यस्तै त छ होइन। देख्न सक्नुहुन्छ काफलको रुख त कति धेरै छ, तर काफल त सबै सकिसकेको छ। काफलको रुख सबै काफलको यिनीहरू देखिरहनु भएको छ। यो पनि काफलकै हो, यो पनि, यो पनि, त्यहाँ माथि तिनीहरू, तिनी सबै काफलका रुख हुन् के। ल सिद्धिया छ अहिले त, सबै काफल त सिद्धिएको छ यता होइन। यो देख्न सक्नुहुन्छ पसिना आइसक्यो। ल बाटो त उकालो आमा दिदी लोड्नु होला नि फेरि धेरै धेरै। ल यस्तोमा हिँड्नुपर्छ। अब त फेरि उकालो आउनु लागिसक्यो के, सम्म सकिसक्यो। अब यस्तै हो, अनि माथि चढ्नुपर्छ। यस्तो उकालो छ नि, गाह्रो हुन्छ अब यहाँदेखि हिँड्न फेरि। ल पारी भाइहरू देख्न सक्नुहुन्छ, पुरै गएर पनि बसिसकेको छन् त्यहाँ पारी। उफ, गाह्रो हुन्छ होइन, गाउँघरको बाटो यस्तै त हो नि। उकालो छ क्या पुरै उकालो। अनि त्यही त हो, उफ, ढौबै पनि हिँडिरहेछौँ भन्नुपर्छ होइन। अब हामीले त बस भेट्नु छ नि त छिटो, अहिले फेरि छोडी छाडिहाल्छ क्या, अनि बस चाहिँ भेट्नुपर्छ, त्यही भएर हिँडिरहेछौँ। ल आँप टिप्ने मान्छेहरू त कति धेरै, ल आँप भयो एउटा नि छैन, टिप्ने मान्छे आँप भन्दा नि धेरै छ नि त यहाँ त होइन। त्यही आँपमा छन् कि अहिले म देखाउँछु नि, अहिले पो देखाएको छुइनँ नि त, यहाँ भिडियोमा पो देखियो न त, अनि मैले त देखाएको छु नि। ल कति धेरै गाह्रो भएको बाटो देख्न सक्नुहुन्छ कि कस्तो छ नि, हेर्न सक्नुहुन्छ। भ्यूहरू पनि फेरि खतरा छ भ्यू त, देख्न सक्नुहुन्छ। ओ आँप भन्ने एउटा छैन रुखमा मान्छे एउटा भाइ त देखिराख्नु भयो होला, तपाईँहरू त भिडियोमा देख्नु भएन होइन। मान्छेहरू धेरै छन् क्या, आँप भन्ने छैन, आँप भन्दा पनि धेरै मान्छे छन् क्या। ल यहाँदेखि चाहिँ अब टक्क लगाएर हिँडिरहेछौँ होइन, घाममा पनि उकालो बाटो यस्तै त हो नि। देख्न सक्नुहुन्छ। अब त अलि अरूभन्दा पनि अगाडि आइसकेँ म चाहिँ। ऊ देख्न सक्नुहुन्छ। ल दिदीको ब्याग पो मलाई नबगाइदियो, कस्तो भइरहेछ यहाँ त दिदी, पुरै हिँड्ने गाह्रो भइरहेछ उकालो। ऊ दुईवटा भाइहरू त अघि पुगिसके, अब हामी चाहिँ गइरहेछौँ। यस्तै छ बाटो, हिँड्नु पर्यो। ए यहाँ देख्न सक्नुहुन्छ यत्रो हिल्लाएर हिँड्ने मान्छेहरू पनि यस्तो अफरोडमा हिँड्ने भने धेरै ठुलो कुरा हो क्या, जो पायो त्यो सक्दैन यहाँ हिँड्न होइन। हो त्यो हाम्रो दिदी नहिँड्न सकेर बेपत्ता। ल कति शीतल के यहाँ त, भए पनि के गर्नु, बस्नु पाइँदैन। अनि ऊ शीतल छ त्यहाँ त, उता बाहिर बसौँला नि त्यहाँ पारि। ल आमामा त्यो जो पायो मान्छे हिँड्नै सक्दैन यहाँ त, खतरा छ यो बाटो त। उफ आया, मलाई त यस्तो धो भएको छ भनेपछि सोच्नु न त अब हजुरहरू त्यहाँ कस्तो हुन्छ नि, यता रोल्पातिर नबसेको मान्छेहरू त यहाँ हिँड्नै सक्दैन क्या, बाटो नै खतरा छ। आमा खतरा छ कि, उफ, मलाई पुरै धो भयो कि, के गर्नु, हिँड्नै पऱ्यो होइन। उठ्यो त अब भाइहरू अगाडि छन्, त्यहाँहरू थाकेर बस्नुभएको पछि। उफ, म त पसिना आए, देख्नुहोस् कति पसिना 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 गरायो, त्यही पनि हिँडिरहेको छु क्या। अब हुन्न होइन, हिँड्नै पऱ्यो। उफ, गाह्रो छ कि एकदम धेरै होइन, हिँड्दै भ्लग गर्न जाने पसिना हेर्नु न पहिले, सम्झिनु न। तर घोराइ जस्तो त घाम छैन, तर भए पनि हुन्छ नि पसिना त आइहाल्छ नि होइन यस्तो कुरामा। अब त फाइनली मैले भाइहरूलाई पनि भेटेँ नि, अब एकछिन यहाँ बस्ने हो, यसो आँपको शीतल हो फेरि यो। अनि यहाँदेखि टक्क होइन एकछिन बसेर फेरि जानुपर्छ होइन बाबु? कस्तो भएको छ, धो भएको छ कि नै? भएको छ होइन?
अलिक सजिलो भएको छ।
सजिलो भएको? ए ल ठिक छ नि त। अब यहाँदेखि जानुपर्छ फेरि एकछिन पछि। ल देख्न सक्नुहुन्छ चाहिँ एकछिन बसेको छौँ हामीहरू चाहिँ, धो भयो क्या लास्ट चाहिँ। अनि यही हो मेरो गाउँ चाहिँ, यही हो। अनि यही सबै भागतिर पर्छ। मेरो घर चाहिँ देखिया छैन यहाँदेखि चाहिँ, नत्र म देखाइदिइहाल्थेँ। यही हो मसिना गाउँ चाहिँ यही हो। अनि यता त ल सबै खेतै खेत छ त, त्यही पनि भ्यू त आमा अनि खतरा देखिएको छ त है। आमा यही हो मेरो गाउँ चाहिँ। एकछिनपछि जानुपर्छ यहाँदेखि। ल बाहिर देख्न सक्नुहुन्छ, त्यहाँ त भर्खर आएको थाकेर हामी भाइ म चाहिँ दाइ, ऊ चाहिँ भाइ, त्यो पनि पछिको पनि भाइ हो क्या। अनि अब हामी चाहिँ एकछिन बसौँ न होइन, हावा लागिरहेको छ चिसो चिसो, अनि एकछिन खाएर त जानु पऱ्यो फेरि होइन। बसिरहेछौँ भन्नुपर्छ, एकछिन पछि चाहिँ यहाँदेखि जान्छौँ होइन। एकछिन बसियो होइन फेरि अब ऊ लाग्ने अगाडि गइसक्नु भयो त। अब म चाहिँ म पनि हिँडेको होइन, लास्टमै मैरा क्या, अरू सबै अगाडि जानुभयो। अनि ठिक छ, यहाँदेखि चाहिँ गएको। ओ यो पनि फुलिसकेको छ, गाउँघरमा फुलिसकेको छ। ल दिदीले त खाइदिइराखेँ फेरि, अब म पनि खाने क्या हो, खतरा छ होइन। उ गर्ला नि फेरि राम्रोसँग है। ल खतरा फुलेर चाहिँ यता नि धेरै फुलेको छ यता। देख्न सक्नुहुन्छ मेरो गाउँ त यहाँदेखि पो खतरनाक देखिँदो रहेछ त नि। ए यो ल सानो बस्ती छ रेगे, सानो त छैन ठुलै छ होइन। अब खतरा छ। त्यही हो मेरो गाउँ चाहिँ कस्तो लाग्यो यसो कमेन्ट गर्नु होला होइन। अब हामी चाहिँ गाउँ छोडेर गएको यस्तो उखाला अनि यही माथि त्यो कुसुम लड्किन्छ क्या, हिँड्नै दिँदैन अगाडि। दिदी त रोल्पा नहिँडे अरे, थाकेर मर्न लागिसक्नु भयो। म त यस्तो असिना पसिना भइसक्यो भनेपछि झन् अब होइन, रोल्पातिर नबस्ने मान्छे त गाह्रै छ क्या हिँड्न होइन द। ल हाम्रो चाहिँ थाकेर हैरान। ल अरू त अगाडि गइसक्नु भयो, भाइहरू पछि छन्, अनि म चाहिँ बिचमा, न पछि न अघि, बिस्तारै हिँडिरहेको छु होइन। यहाँ पनि रहेछ खतरनाक यो त, के यसको नाम थाहा पाउनुहुन्छ? ल कमेन्ट गर्नु होला त, के को के यसको नाम। खतरा छ, पुरै फुलाएको छ। तर मैले खाने स्थितिमा छैन है, किनकि म यसरी ब्याग बोकेर हिँडिरहेको छु क्या, यस्तो गर्मी भएको छ नि त, यस्तो नखाने, यस्तो खाने स्थितिमा छैन म चाहिँ फेरि होइन। देख्न सक्नुहुन्छ असिना पसिना गरायो क्या, अरू त सबै पछि छन्, दिदीहरू म चाहिँ टपमा हो। ल हामी नि यहाँ बस्ने अब होइन। लास्टै घाम भयो के, हिँड्नै नसकिने जस्तो छ गर्मी त। आमा गर्मी त त्यस्तो छैन, उकालो भएर ढाउ आयो क्या, गर्मी त त्यस्तो छैन। बस्ने हो एकछिन ल, अब एकछिन यहाँ बस्दिउँ न त एकछिन होइन, यसो हावा खाइदिउँ फेरि। रमाइलो हुँदो रहेछ हावा त। उफ कस्तो गर्मी, असिना पसिना भएर त। अब बस स्टेसन जान त अब यहाँदेखि कति 5 मिनट लाग्छ, गइहाल्छौँ। अब एकछिन यसो बसेर हावा खानुपर्छ। अरू त उठाइरहन्, हामी त्यही दिदी र म देख्नु छ, दिदी र म चाहिँ यहाँ आएर बसिसक्यौँ कि। कस्तो हावा लाग्यो, बल्ल बल्ल शीतल भयो क्या। उकालोमा हिँड्ने गाह्रै भयो। देख्न सक्नुहुन्छ बल्ल बल्ल आइपुग्यो। अब माथि हो, ए खतरा उकालो छ नि फेरि। अब त उकालो फेरि चढ्नुपर्छ 1 मिनट जति होइन, अनि पुगिन्छ माथि मेन रोडमा, अनि गाडी आउँछ अनि जानुपर्छ। त्यसपछि हेरौँ होइन गाडी आएको छ आएको छैन। उकालो त फेरि खतरनाक उकालो छ नि, उकालो चढिरहेछौँ फेरि डह्रो हामी त। ल देख्न सक्नुहुन्छ बल्ल बल्ल बस स्टेसन आइपुग्यो। बाटो चाहिँ यो ल, यो बाटो चाहिँ बस्ने यहाँ। अब यहाँदेखि चाहिँ गाडी थिच्नुपर्छ भन्नुपर्छ होइन, सक्नुहुन्छ है। अब हामी चाहिँ टक्क गाडी गएर होइन, होइन पुपु ल सक्नुहुन्छ। ल गाडी आयो, ल प्याक भएपछि नजाने कुरा भइरहेछ क्या हाम्रो चाहिँ नि, प्याक भएपछि नजाने रे। गाडी चाहिँ आयो होइन, देख्न सक्नुहुन्छ हामीलाई बसले त छोड्यो होइन, प्याक भएर नगएको। अब अटोदेखि होल्डेरी पुग्ने हो, होल्डेरीदेखि चाहिँ गाडी भेटिन्छ नि त, त्यहीँदेखि बसदेखि जाने भयो। ल हामी चाहिँ अटोमा आयो, अब चाहिँ यहाँदेखि चाहिँ हिँड्यौँ भनौँ न होइन। यहाँ चाहिँ लास्टै प्याक भएर हो, अनि अब होल्डेरी गएर गाडी चढ्छौँ हामी चाहिँ। यहाँ अब चढ्दै हो हामी चाहिँ। ल देख्न सक्नुहुन्छ है, हामी चाहिँ टक्क होल्डेरी बजार आइसक्यौँ भन्नुपर्छ अहिले चाहिँ। देख्न सक्नुहुन्छ होल्डेरी बजार चाहिँ रहेछ। ल हामी चाहिँ टक्क यहाँदेखि अब देख्न सक्नुहुन्छ है, हामी चाहिँ अब यहाँदेखि ल टक्क लाएर अब गाडी पारी हो। ल होल्डेरी बजार आइसक्यौँ भनौँ न होइन, अब चाहिँ यहाँदेखि जान्छौँ होला। देख्न सक्नुहुन्छ यसो ल हामी चाहिँ यही हो गाडी चाहिँ, हामी चाहिँ एकछिन होइन यहाँ खानेकुराहरू लिइरहेको छौँ भन्नुपर्छ होइन। अब यहाँदेखि चाहिँ टक्क हिँड्नुपर्छ। गाडी चाहिँ यही हो, आउनु त आइयो, भेटियो पनि गाडी, सिट पनि पाइयो। ल यसो खानेकुरा यसले त बनाइसकेको छ, मैले चाहिँ खानु छ अब। ए चटपट आइसक्यो फेरि होइन, अब यहाँदेखि चाहिँ लाग्नुपर्छ। अब चाहिँ हिँड्छ होला गाडी एकछिनपछि। अब यहाँदेखि चाहिँ हिँड्छौँ। अब चाहिँ होल्डेरी बजार है फेरि, होल्डेरी बजार है फेरि देख्न सक्नुहुन्छ यहाँदेखि। ल गाडी चढिसक्यो भयो हामी चाहिँ। नै त्यो कहाँ बस्नु त्यस्तो। देख्न सक्नुहुन्छ है, म चाहिँ रुम आइसकेँ र मैले बिचको भिडियोहरू चाहिँ बनाउन पाइनँ, किनभने हुन्छ नि त गाडीमा कस्तो टाउका दुखेर केही बनाउनै पाइनँ कि, सिधै रुम आइयो होइन। रुम आएर हल्का फ्रेस भएर चाहिँ बनाइयो। सो आजको भिडियो चाहिँ लगभग अन्तिम अन्तिम भन्नुपर्छ होइन। र thank you for full watching my video होइन। सबैलाई धेरै धेरै धन्यवाद मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिएकोमा।
र अहिले चाहिँ मलाई एकदम धेरै सब्सक्राइबको खाँचो छ। हजुरहरूले चाहिँ म चाहिँ अरूभन्दा पनि बेटर गर्न चाहन्छु क्या। र हजुरहरूले चाहिँ मलाई सपोर्ट गर्नुपर्ने हुनेछ। सपोर्ट चाहिँ मलाई मेरो च्यानललाई सब्सक्राइब गरिदिनु पर्नेछ। र अहिले चाहिँ होइन, हजुरहरूले जति सपोर्ट गर्नुभयो मैले पनि त्यति बेटर नै गर्ने हो नि होइन। अब हजुरहरूले सब्सक्राइब गरिदिनु भएन, सपोर्ट नै गर्नु भएन भने अब ममा त्यति हिम्मत नै हुँदैन कि बेटर गर्ने। र अहिले चाहिँ मलाई धेरै सब्सक्राइबको खाँचो छ, त्यही भएर हजुरहरूले चाहिँ मलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु पर्यो। र भन्दै देख्न सक्नुहुन्छ है, तपाईँहरूले चाहिँ मलाई एकदम धेरै सपोर्ट गर्नु पऱ्यो भन्दै म चाहिँ भिडियोलाई इन्ड गर्न चाहन्छु होइन। र अरू दिनमा पनि मेरो भिडियोहरू आइराख्नेछ, सो हेरेर सपोर्ट गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब गरिदिनु पर्नेछ।